नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा। आज मिति 2074 साल साउन 17 गते, तदनुसार 2017 अगस्त 1 तारिक। के रहेका छन् अहिलेसम्मका खबरहरू, सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपल नेपाल.कमको लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण अघि नै संविधान संशोधन प्रस्ताव पारित गरेर देखाउने बताएका छन्। आफू निकट केही शीर्ष नेताहरूसँगको गोप्य छलफलमा प्रधानमन्त्री देउवाले आफूले अब भारत जानु अघि नै संविधान संशोधन प्रस्ताव पारित गर्ने बताएका हुन्। उनले भने, हेर्नुस्, म चमत्कार गरेर छाड्छु, भारत भ्रमणमा जानु पहिले नै संविधान संशोधन प्रस्ताव पारित हुन्छ। संशोधनको लागि चाहिने 2/3 मत मैले जुटाइसकेको छु। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय जनता पार्टीले चाहेको अवस्थामा संविधान संशोधन प्रस्ताव संसदमा निर्णयार्थ पेश गरिने बताएका छन्। सार्वजनिक लेखा समितिका सदस्यहरू पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि खनिएका छन्। 25 मेगावाटको सोलर पोइन्ट स्थापना गर्न कम्पनी छनौट गर्दा आर्थिक अपराध गरेको दावी गर्दै सांसदहरूले शर्मा र घिसिङलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। भारतीय राजदूत मन्जीव सिंह पुरीले राष्ट्रिय जनता पार्टी नेपाललाई चुनावमा जानका लागि सुझाव दिएका छन्। राजदूत पुरीले मंगलबार राजपा नेपालका नेताहरूलाई लयनचौर स्थित भारतीय दूतावास बोलाएर चुनावमा जान सुझाव दिएका हुन्। छलफलका क्रममा पुरीले असोज 2 गते तेस्रो चरणमा हुन गइरहेको स्थानीय तहको चुनावमा जाने कि नजाने भन्ने बारेमा नेताहरूसँगको जिज्ञासा राखेका थिए। राजपा नेपालका नेताहरूले सरकारले माग पूरा गर्ने मात्रै भन्ने तर कार्यान्वयन नगर्ने गरेकाले माग पूरा नभएसम्म चुनावमा नजाने बताएका छन्। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा मतदानको मिति तोकिएको छ। मंगलबार चितवनको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बसेको राजनीतिक दलहरूसँगको सर्वदलीय बैठकमा सहमति जुटेपछि वडा नम्बर 19मा साउन 20 गतेका लागि मतदान हुने मिति तोकिएको हो। निर्वाचन आयोगले तत्काल नयाँ मिति तय गर्न प्रमुख निर्वाचन अधिकृतको कार्यालय भरतपुरलाई निर्देशन दिएको थियो। भेनेजुएलाका प्रमुख दुई विपक्षी नेताहरू लियोपोल्दो लोपेस र एन्टोनियो लेडेज्मालाई पुनः पक्राउ गरिएको उनीहरूका आफन्तहरूले बताएका छन्। यसअघि सन् 2014मा सरकार विरुद्ध प्रदर्शनका क्रममा हिंसा गर्न उक्साएको आरोपमा दुई नेतालाई उनीहरूकै घरमा नजरबन्दमा राखिएको थियो। परिवारका सदस्यहरूले पुनः पक्राउ गरी उनीहरूलाई कहाँ लगिएको भन्ने बारे केही थाहा नभएको बताएका छन्। दर्शकबिन, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। भोलि पुनः देश विदेशका ताजा खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको तपाईको बाँकी दिन शुभ मंगल बितोस्, यही विश्वास र अपेक्षा गर्दै हामी पनि यस लाइभ समाचारबाट बिदा हुन चाहन्छौँ।